मित्र, यस NRRI Display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
म सम्पूर्ण देशप्रति झुकाव हुने शहीदहरूप्रति सम्मान अर्पण गर्दै यहाँका आज प्रमुख अतिथिज्यू र यहाँका शिक्षक सङ्गठनका साथीहरू लगायत सम्पूर्ण शहीद परिवार र आम जनताहरूप्रति सर्वप्रथम स्वीकार जय नेपाल। म एउटै कुरा, समय 3 मिनट मात्रै छ, म धेरै कुरा गर्दिनँ, तपाईँहरूलाई छोटो कुरा गर्छु। र मलाई लागेको एउटै कुरा के स्मरण भएको छ भने शहीद सबैका हुन्, मान्छे सबैका हुन्, दुःख सबैको छ, रगत सबैको छ, आशा सबैको थियो। आशा गर्दै 2052 शहीद गुमाउनु भयो, कसैका सिन्दुर पोचिए, तर शहीद मान्छे हाम्रै हुन्। तर एउटै मात्रै साथीहरूले के बुझिदिनु पर्यो भने हाम्रा पनि शहीद हुन्, हाम्रा शहीदहरूलाई शत्रु नठानिदिनु होला, मेरो आग्रह यही मात्रै हो। हाम्रा शहीद पनि यही शहीद अन्याय अत्याचारको विरुद्ध सही र गलत पाइन्टमा फँसेका हुन्, सही र गलत पाइन्टमा छुट्याउन सकेर मरेका हुन्, त्यसलाई पनि शत्रुता नठान्नु होला, शहीद भनेर सम्झिनुहोस्। मेरो आग्रह एक नम्बर। र दुई नम्बर कुरा, कुनै पनि गाउँपालिकालाई वडापालिकाबाट चिठी आउँदा कुनै पनि सम्मान गर्दा आज सरकारी अफिस नै हो, हाम्रो वडा जनप्रतिनिधिको रूपमा हामीले सिर्जना बस्नलाई जितायौँ, जानी जिताए पनि नजानी जिताए पनि जितायौँ। तर कुनै पनि लेटर प्याडमा चिठी ल्याउँदाखेरि आज मैले एउटा चिठी भेटेको छु, फलानु शहीद आउनुलाई तपाईँ शहीद परिवार हो, हाम्रो आज शहीद कार्यक्रम छ हाम्रो भनेर उहाँबाट चिठी आएको छ। उहाँले जानी गर्नुभयो या नजानी गर्नुभएको हो या जान्नुभएको हो भने यो उहाँ सरकारी अफिसको कार्यालयको अब भनेको जनप्रतिनिधिको अफिस भनेको सरकारी अफिस हो, सरकारी अफिसको कार्यालय लेटर प्याडमा चिठी हुन मिल्दैन, यो कुरा बुझ्नु होला। अर्को कुरा, यदि जान्नुभएको भने कसैसँग सल्लाह सुझाव माग्नु होला। म तेस्रो कुरा भन्छु, शहीद सबैका हुन्, शत्रु नठान्नु होला, हाम्रा शहीदलाई शत्रु नठान्नु होला। तपाईँ शत्रुलाई हामी सम्मान गर्न आएको छौँ, हामी अब वीरवरण गर्न चाहन्छौँ, हामी सबै देशको लागि गर्न हित गर्न चाहेका शहीद हुन्, हाम्रा शहीद बहादुर हुन्, अरूका शहीद शत्रु भन्ने ठान्नुभयो भने यो देशको दुर्भाग्य हुँदैछ। अझ नसोच्नु होला, कल्पना हेर्नुहोस्, राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ भने राष्ट्रमा 13 र 14 पोजिसन पुगेको छ, त्यसको ख्याल गर्नुहोला। यति भन्दै मैले यो दुई शब्द यहाँ अन्त्य गरेँ। हस्त, जय नेपाल, धन्यवाद।
धन्यवाद हाम्रो सभापतिज्यूलाई। लडाईँको क्रममा सबैको ज्यान गएको थियो र क्रिया हुँदा प्रतिक्रिया पनि हुन्छ, क्रियाको क्रममा प्रतिक्रिया भयो, जे जसो भए पनि त्यो हाम्रै शहीद हुन् भनेर सम्झिदिनु होला भनेर आफ्नो सल्लाह सुझाव राखेर जानुभयो। र अब यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रतिनिधि विनोद बहादुर सिंहज्यूलाई आफ्नो मन्तव्य छोटोमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।